रहेछ र मरेर लानु जे मन लाग्छ त्यही भन है सानो।
अब भेट हुने हो कहिले बेबी भनी बोलाउँछु है मैले।
पिरतीले तिर्सना मेट्यो बुढो रुखले फक्रिँदो फुल भेट। भन्छौ तिमीले सँगसँगै हिँडौँ साँच्चै हो त म अर्को घर कि।
हे साँच्चै खुसी भए म आज एउटै डुङ्गा चढाउन आउरा।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौ बनाउन कला सङ्ग्रहालय। बाटैमा पर्छ हजुर सिन्धुली गढी, नागबेली बाटो हुँदै आउनु मोटर चढे। हावा सरर झन्डा फरर, घुम्नलाई आउनु होला सिन्धुली कला घर। हे घुम्नलाई आउनु होला सिन्धुली कला घर।
सोध्दै खोज्दै आउनु होला चपाउली गाउँ, टाढैबाट देखिनेछ सुन्दर अग्लो ठाउँ। हिमाल पहाड डाँडा काँडा सुनकोशी पगरा, देखेपछि लाग्नेछ है घुम्नलाई रहर। हावा सरर झन्डा फरर, घुम्नलाई आउनु होला सिन्धुली कला घर। हे घुम्नलाई आउनु होला सिन्धुली कला घर।
ल
हे फेवा तालको छेउछाउमा टोलाउने बा भन्ने कि के भनी बोलाउने, के भनी बोलाउने, तिमीलाई टाढा मलाई नि टाढा, माथि तले झरैमा घर।
मार्यो। ए के रहेछ र मरेर लानु जे मन लाग्छ त्यही भन है सानो।
हे अब भेट हुने हो कहिले बेबी भनी बोलाउँछु है मैले।
झ्यापै साइनो लगाइहाल्यौ यसरी मैले हुन्न भनौँ त कसरी।
ए पिरातीले तिर्साना मेट्यो, बुढो रुखले फक्रिँदो फुल भेट।
हे खुसी हुन्छु भेट हुन्छ भनी भाग्य मानी रहेछु म पनि।
भन्छौ तिमीले सँगसँगै हिँडौँ, साँच्चै हो त म अर्को घर कि।
हे साँच्चै खुसी भए म आज एउटै डुङ्गा चढाउन आऊ।
दुईटा भए नि सँगै छन् आज, मुख हेरेर गीत गाउँदा झन् मजा।
हे धेरै होइन फरक 30 वर्षले मन खुसी भएको छ।
सुन त, कुम्दीकोट भन्दा यता लेख, सरङकोट भन्दा यता लैजाऊ है। मारो। ए तिम्रो पनि देख्दिन केहीमा खोट, पुम्दी कोटमा बसम कि सराङ।
आँट्यौ क्या आँट्न त यही डुङ्गामा सक्छौ रात काट्न।
हो रात काट्ने कुरा है, रात काट्ने कुरा है। ल है, ल रात काट्ने कुरा हो।
हे भोक मेटाउला पिठो दुई मानोमा, धरतीको घर आकाशको छानो।
हो है।
ए तिम्रो मैले मनमुटु छामे लेक साइडतिरै बसम कि जाम पामे।
ओ मुटु नै छामेले
हे ससुरालको जुनार खान्छौ त्यतै जान्छु तिमीले जहाँ लान्छौ।
ल है, फोन गरेर बोलाउनु पर्यो अब।
ए डुङ्गा पनि लैया छ यतै म जन्मेको गाउँ हो क्या जाउँ त्यतै।
ल है,
मार्यो।
हे जन्म गाउँको गर्याउने कुरा छन् कि छैनन् सासु र ससुर।
ए सेवा गर्ने तिमलाई नि आश भयो बाउ आमाको स्वर्गको बास भयो।
भट्टै बरा।
शाबास।
14 जना यिनै भए जन्ती, तिमीले बरु को लान्छौ लोकन्ती।
हे पिरातीमा नआए हुरी कला घरका नओटी मुटुका टुकुरी।
ए साँच्चै माने आज फेरि आइगयो है। साँच्चै माने आज यी जन्ती नवै जना लानी तल कान्ति।
हे तिमीले मलाई लौ आफ्नो पारा, ए बहिनी हो के छ त विचार।
ए झ्यापै सोध्न सकिन मैले, यसको जवाब दिन्छौ त कुन चाहिँले।
हे लगन्तीमा सबैले धाउँछिन्, सञ्चिताले चाहिँ जुत्ता लुकाए।
ए सम्मो छ ताल हेर त भिर छैन, छोत्र जुत्ता लुकाए नि पिर छ।
हे भेना भनी आएकी कालीको मन खुसी पार्देऊ है साली।
राम्रो।
धेरै थोरै नदिनी भा छैन, कति दिनी चलन छ थाहा छैन। ए सँगै जाम र आज हुँ बास गरम त्यही पामेको घडेरी पास गर।
पास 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 पास।
बिस्तारै जानुपर्छ बाबु।
हे यो जिन्दगी तिमीले नै सियार, मेरै नाममा गरौँ है पियार।
अलि
ए बुढासित तरुनी आएसी छोडिदिन्छौ कि घडेरी पाएसी।
ओ छोडिसके छोडिसके, ओ गइसके।
आर्यो अलिकति घुम्न हुन्छ पोखरामा कार्यक्रमहरू छ। बुढासित तरुनी आएसी छोडिदिन्छौ कि घडेरी पाएसी हेरौँ त। ल बस।
हे तिमीले मन नबनाऊ खिन्न, कालले छोड्ला रमतेलले छोड्दिन।
ए त्यही जग्गामा बनाम्ला घर पनि बल्ल थाहा भो मायाको थर पनि।
हे ख्याल गरेर दायाँ र बायाँको अब थर्नी राखिन्छ मायाको।
ए फेवा तालमा डुङ्गामा डुली रमतेल थिए हुने भौ परजुली।
हजुर, हामी यति बेला यो पोखराको सुन्दर नगरी यो फेवातालमा पनि छौँ। हामीलाई पोखरा जति सुन्दर प्यारो लाग्छ, हामी सिन्धुली कलाघर टिमको लागि हाम्रा अग्रज आदरणीय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ, आफैमा लोक गायक लोक भजनकर्ता पनि हुनुहुन्छ प्रजापति पराजुली बा हामीलाई उति नै प्यारो लाग्छ। पोखराको यो नगरीमा फेरि पनि यो दोस्रो भेट उहाँकै कारणले हामी निम्ता भएका छौँ। बा, आज हामी यो पोखराको फेवातालको डुङ्गामा, यो तिनवटा डुङ्गामा सँगसँगै तिनवटा डुङ्गा सँगसँगै बा सँगसँगै सैर गरेका छौँ। के भन्नुहुन्छ बा, कस्तो लागिरहेछ?
सर्वप्रथम त यो च्यानल हाम्रो यो युट्युब च्यानल हेर्नुहुने, सिन्धुली कलाघरको च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमन र सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सुमन भाइले भन्नुभयो, सर्वप्रथम त हामी सम्पूर्ण पोखरेलीको तर्फबाट, हामी कस्केलीको तर्फबाट, समग्र गण्डकी प्रदेशको तर्फबाट तपाईँ सिन्धुली कलाघरका यी प्रतिभाहरूलाई, यी कलाकार भाइ बहिनीहरूलाई अन्तरात्मादेखि स्वागत स्वागत सुस्वागतम सहित तपाईँहरूको उन्नति प्रगति र दीर्घायुको हामी कामना गर्न चाहन्छौँ। अर्को कुरा के हो भने मैले मात्रै भन्दा पनि तपाईँहरूको प्रतिभाले तानेको हो, मैले त बाटो देखाइदिने हो, यहाँ यस्तो छ त्यस्तो छ भन्ने तपाईँलाई सूचित गर्दै गर्दा चापाकोटमा हाम्रो भएको, म जन्मेको गाउँमा भएको महोत्सवमा तपाईँहरू आउनुभयो। दोस्रो स्थान नौमती बाजा प्रतियोगिता थियो, दोस्रो स्थान प्राप्त गर्नुभयो, मात्रै 20,000 पुरस्कार थियो। तपाईँलाई अलिकति आर्थिक कठिनाइ पनि थियो। त्यो बेलामा पोखरा महानगरपालिकाका हाम्रा प्रमुख मेयर साहब धनराज आचार्यज्यूले यो तपाईँहरूको प्रतिभा देखेर जुन 50,000ले तपाईँहरूलाई सम्मान गर्नुभयो त्यो ठुलो कुरो थियो। त्यसैले गर्दा आज तपाईँहरूलाई फेरि त्यसैभित्रका हाम्रा पोखरा पर्यटन परिषदका उपाध्यक्ष रविन्द्र राज पौडेलज्यूले त्यो सिन्धुलीको बाजा ल्याउन पर्यो भनेर मलाई पहल गर्नुभयो र मैले तपाईँहरूलाई फोन गरेँ र आज पोखरा रेवन पोखराको सडक महोत्सव 25औँ सडक महोत्सवमा तपाईँहरू आउनु भएको छ। रेवन 25औँ सडक महोत्सव रेवनका संयोजक विश्वराज पौडेल र रेवनका वर्तमान अध्यक्ष नरेश भट्टराई लगायतको होल टिमलाई म धन्यवाद दिन चाहन्छु तपाईँहरूको तर्फबाट, मेरो तर्फबाट। यही फेवातालमा डुङ्गा चढाएर हिँडेँ, यही बाटो दाउरा बोकेर आएँ, यही बाटो दाउरा बोक्दै बोक्दै गीत गाएर आज म विभिन्न देश जाने अवसर पाएँ। हामीलाई यही वनपाखाले, यही भिरले, यही हाम्रो संस्कार र संस्कृतिले हामीलाई कलाकार बनाएको छ। हामी हाम्रो रहनसहन, हाम्रो वातावरणमा हामी रमाएका छौँ। यसैले म फेरि पनि मिल्छ भने तपाईँहरूले पुरस्कार मात्रै होइन, पैसा मात्रै ठुलो होइन, तपाईँहरूले यो रिलेसन बढाउनका निम्ति स्याङ्जामा पनि 20 गते, यही पुसको 20 गते स्याङ्जामा नौमती बाजा प्रतियोगिता राखिएको छ। यदि मिल्यो, तपाईँहरूलाई फुर्सद भयो भने त्यहाँ पनि मैले निमन्त्रणा गर्दै अहिलेलाई भने फेरि एउटा गीत पियारीसँग सुरु गरौँ।
ल बा, यो अहिले यो दोहोरीको ठ्याक्कै कुरा गरिरहँदाखेरि जस्तो कि आफू सर होइन, आफ्नो उमेर सरहको बहिनीहरूसँग यो दोहोरी गाउँदाखेरि चाहिँ कस्तो लाग्यो हजुरलाई?
हजुर, हामीले अघि दोहोरीमा भनिसकेका छौँ सुमन भाइ, बहिनीहरू मैले भनिसकेँ, म ढुक्क छु, खुसी छु, 30 वर्ष फरक पऱ्यो नि भन्नुभएको छ क्या।
ए
आनन्द लाग्छ बुढाले माया चाहिँ गरे नि, फरक छ, 30 वर्ष फरकै पऱ्यो नि भन्दा आनन्दलाई। वास्तवमा दोहोरी गीत के हो भने भावनाको आदान प्रदान हो, प्रश्नको जवाब, सवाल जवाब हो, प्रश्न उत्तर हो। यसमा चाहिँ कति वर्षको अहिले साँच्चीकै त्यो नानीसँग गीत गाउँदै, रम्तेलसँग गीत गाउने बित्तिकै मैले बिहार लाने पनि होइन, यिनी मसँग जाने पनि होइन। यो त हाम्रो प्रतिभा यस्तो हो है, हामी कलाकार हौँ है, हामी कलाकारले यस्तो ढङ्गले पनि गाउनुपर्छ र हाम्रो संस्कृतिलाई बचाउन पर्छ भन्ने एउटा उद्देश्य हो। यो दोहोरीमा चाहिँ अत्यन्त खुसी लागेको छ बहिनीहरूले मसँग खुलेर।
हो जस्तो कि बुवा अहिले हामी
मलाई के लागेको थियो भने अहिले अति धेरै ठाउँमा गीत गाउन जान्छु। पहिला पहिला त म पनि 16 वर्ष नानीहरू जस्तै थिएँ, अहिलेको यो उमेरमा त आफूले यसो ऐना हेर्दा राम्रै लाग्छ मलाई।
हो
म भैँसा त म पनि त राम्रै थिएँ नि, त्यो भैँसा राम्रो भएको बेलामा जसरी गाए पनि मैले जस भनेर गाए पनि गाउन जान्ने थिएँ र नेपालमा झन्डै 8-9 पल्ट चाहिँ प्रथम स्थान हासिल गरेको दोहोरीमा।
हो एकदम हो
अहिले पछिल्लो समयमा गीत गाउन हिँड्दा के भन्छन् बहिनीहरूले भने, के को माया लाउने हो लाउनीसँग हेर्दा पनि बाउ भन्न सुहाउनीसँग भनिदिन्छन्, मन भरङ्ग हुन्छ। तर आज हाम्रो रम्तेल बहिनीले मलाई उमेरसँग मतलब छैन, मलाई माया चाहिएको, मुटुको कलेजाभित्र बस्न चाहन्छु, यतैतिर एउटा घडेरी बगिना देऊ, मलाई सुन चाँदी केही चाहिँदैन, यदि यदि चारना भयो भने जग्गा देऊ, जुन प्रस्ताव आयो पोखरा मन पर्यो भन्ने खालको यो गीतको सन्दर्भ अत्यन्त कुशल लाग्यो मलाई।
हो हो बा अहिले हामी
मेरो तर्फबाट बहिनीलाई मुरी मुरी धन्यवाद छ, प्रगतिको कामना गर्दै। यसरी बाजा बजाउने मात्रै होइनन्, नसिया फुक्ने, सनाई बजाउने, ढोलक बजाउने, दमा बजाउने, ट्याम्को बजाउने मात्रै होइनन्, यी बहिनीहरू परि आयो भने दोहोरी पनि गाउने, यी बहिनी परि आयो भने नाच्ने पनि, कमेडी डान्स पनि यहाँहरूसँग छ, सबै चिज भएको यति नाम एक सिन्धुली कलाघर, प्रतिभा अनेक भएको यो टिमलाई फेरि पोखरेलीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यही फेवातालको ढुङ्गामा स्वागतम स्वागतम सुस्वागतम भन्न चाहन्छु। धन्यवाद।
हामी यो नमुना कला सङ्ग्रहालय कलाघर निर्माणको लागि 1 बिघा जमिन खरिद अभियानमा पनि दौडिरहँदाखेरि आज त्यहाँ पामेमा अलिकति जग्गा छ भने कुरा कति छ खास त्यहाँ?
पामेमा थोरै थोरै छ, खासै धेरै छैन।
ए, एक बिघा पुग्छ कि पुग्दैन?
एउटा घडेरी पछि के पर्छ भनेर राखेको, त्यही पास गरिदिउँला भनेको।
ए लगभग भनेपछि अब हामीले एक बिघामा 13 रोपनी हो, अब 12 रोपनी खोज्दा हुन्छ, एक रोपनी छ त्यहाँ
एक रोपनी पूर्ण पो छ।
हो। ल ल, भनेपछि यो पनि खुसीको कुरा। यो दोहोरीमा राम्रो रमाइलो कुरा थियो। हाम्रो यतापट्टि हाम्रा माझी दाईहरू, विशेष गरी डुङ्गा बोट चलाउने आदरणीय गुरुहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। गुरु एकचोटि हात हल्लाइदिनु पर्यो।
हात हल्लाउनु मास खोल्ला राजा, सबैभन्दा राम्रो केटाले मास किन ला भन्ने प्रश्न उठ्छ।
गाह्रो छ। अब हामी लगभग यो आधी घन्टाको बसाइमा यो पोखराको फेवातालमा डुङ्गा चढ्दै दोहोरी गयौँ। बा भजनमा पनि एकदम विज्ञ हुनुहुन्छ, एक दुई टुक्का भजन पनि जाओस् न।
ए म त गाउँको गोठालो, उ यही चैनपुरको मान्छे, ऊ माथि चैनपुर मेरो गाउँ। ए म त गाउँको गोठालो, बजार आउन पाइनँ, उहाँदेखि यहाँ आउनु पर्थ्यो बजार, बजार आउन पाइनँ। ए खान्थ्यौ होला कमला, बिस्कुट मिठाई ल्याइन, ए सुन्तला कि अमला, के खान्छौ कमला, ए सुन्तला कि अमला।
ए गर्नुसम्म गर्यौ तिमीले मनको बसुना र हो, गर्नुसम्म गर्यौ तिमीले मनको बसुना र हो, सिन्धुलीबाट ल्याइदिएको थिएँ सुन्तला जुनार हो।
ए सिन्धुलीदेखि जुनार बोकेर आगिरहेछौ नानी ओ, सिन्धुलीदेखि जुनार बोकेर आगिरहेछौ नानी ओ, गाडीमा राखिसकेछु भरे घर गएर, ए सँगै बसी खानी।
ल है,
ए सँगै बसी दुवैजना मिलेर हाँसौला हो, सँगै बसी दुवैजना मिलेर हाँसौला, तिमीले जुनार खाइदेऊ राजा मैले चाहिँ तासौला।
ए जुनारका मात्रै धेरै कुरा कति गर्ने अहिले, जुनारका मात्रै धेरै कुरा कति गर्ने अहिले, अन्नपूर्ण केबुल कार चढ्ने भए चढाइदिउँला मैले, चढम कान्छी केबुल कार।
माझी दाई पोखरा फेवातालको लाउमाया साँच्चै हो नलाम्भो ख्याल ख्यालको।
ख्याल।
सिन्धुली कलाघर परिवार यति बेला सुन्दर नगरी पोखरामा आइपुगेका छौँ। बेला बेला हामी यो पर्यटकको राजधानी समेत रहेको यो सुन्दर पोखरामा आइ पनि रहनेछौँ। आज पनि विशेष कार्यक्रमको सिलसिलामा आइरहँदा विशेष गरी पोखराको सडक महोत्सवलाई सफल पार्नको लागि आइरहँदाखेरि चाहिँ हामी विशेष गरी फेरि पनि यो पञ्चेबाजा नौमती यो हामी यो डुङ्गामा बसेर बजाइरहेका छौँ। जोर सनाइमा हुनुहुन्थ्यो सञ्चिता थापा मगर, पवित्रा रम्ते, ढोलकीमा रुबिना पुलामी मगर, दमाहामा पार्वती थापा मगर, ट्याम्कोमा यता रिता थिङ, कलाघर सिन्धुलीका डान्सर यता हाम्रा पदम बर्मासाका हुनुहुन्थ्यो।
नमस्कार। लासो।
त्यसै गरी सँगसँगै हाम्रा गुरु पनि हुनुहुन्छ। यतापट्टि नरसिंहल बजाउनको लागि रिता विक हुनुहुन्थ्यो। त्यस्तै गरी जोर कर्नालमा हाम्रो यतापट्टि सिर्जना गोले तामाङ अनि त्यस पछाडि सम्झना आले मगर हुनुहुन्थ्यो। त्यस्तै गरी यता दमाहा बजाउनको लागि सङ्गीता थापा, त्यस्तै गरी यता झ्याम्टा बजाउनको लागि पारु थापा मगर हुनुहुन्थ्यो भने हामीलाई यो यहाँसम्म ल्याइदिनु हुने हाम्रा अत्यन्तै शुभचिन्तक गुरु भक्त नारायण श्रेष्ठ पनि हुनुहुन्छ र उतापट्टि गुरुजीलाई पनि धन्यवाद। म यो क्यामेरा पछाडि मेरो अनुहार चाहिँ यहाँहरूले देख्नु भएको छैन होला, म कलाघर सिन्धुलीको सुमन थापा मगर बोल्दैछु। बहिनीहरू, पोखरामा आउँदाखेरि कस्तो महसुस भइरहेछ?
एकदम रमाइलो। नमस्कार, म पवित्रा रम्तेल, झन्डै पराजुली भनेको। हामीले दोहोरी सकिसकेर अहिले चाहिँ हामी बाजा बजाउँदैछौँ। फेवातालको बिचमा कोही भेट्यो भने झ्याप्पै लाएर फुल दिनु पर्ला भनेर म चाहिँ एकदम फुलसहित तयारी अवस्थामा छु।
रिता विक कस्तो लागिरहेछ?
एकदम रमाइलो अनि राम्रो लागिरहेछ, रमाइलो भइरहेछ।
सिर्जना गोले
मलाई त पिर परिरहेछ।
के भयो, के भयो?
हिजो मोमोले
भक्त नारायण गुरु कस्तो भइरहेछ हजुरलाई?
गोलेजीले भने जस्तो जस्तै हो।
पोखराको मोमो एकदम।
रुबिना,
मलाई नि त्यस्तै हो।
यहाँ चर्चा मोमोको पनि अलिअलि भइरहेको छ। विशेष गरी खानपान सँगसँगै यो राम रमाइलोमा दौडिरहेका छौँ। सबैलाई सिन्धुली कलाघरको तर्फबाट सम्झना छ हो। ल एउटा टुक्का गीत जाओ न त। हामीले यो माझी दाई पोखरा फेवा तालको भन्ने यो गीत धुन जुन बजायौँ, यो गीतका वास्तविक सर्जकहरूलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद। यता रिता थिङ एउटा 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 फुल बोकेर के भएर बसेको छ, के हो खास कुरो?
सबैजना लास्टो फ्याफुला नमस्कार। त्यो हाम्रो फुल चाहिँ प्रधान सरले पोखरामा कोही केटा भेट्नुभयो भने दिन भनेर हामीलाई दिन भए, यो दिनलाई हामीले अनुरोध गरेका छौँ।
ल भिडियो हेर्नुहुने सबैलाई धन्यवाद। पोखरा विशेष भिडियो हाम्रो कलाघर सिन्धुली युट्युब च्यानलमा धेरै आएको छ। सबैलाई भिडियो हेर्नु होला, मनोरञ्जन लिइदिनु होला है त।